नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज साउन 15 हो। साउन 15 खिर खाने दिन भनिन्छ। साउन 15 को उपलक्ष्यमा सबैलाई शुभकामना छ। आज म विशेष गरेर अहिले सत्तामा सहयोगी दल, संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसका तात्कालीन ती संस्थापक नेताको स्मृतिको बारेमा आज चर्चा गर्नेछु, जुन नेतालाई त्यति कांग्रेसले मान सम्मान र नाम पुकारेको त्यति याद छैन। उहाँ विशेष गरेर 2006 सालमा तात्कालीन नेपाली कांग्रेस र नेपाली राष्ट्रिय कांग्रेसलाई एकीकरण गर्न निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका, संस्थापनमा विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमान र चौथो पात्र सूर्य प्रसाद उपाध्याय, जो विरलै नाम सुनिने गरिन्छ र नेपाली कांग्रेसको जुन ब्यानरमा देखिन्छ तीन नेताहरूको तस्बिर धेरै राम्रोसँग देखिन्छ, तर सूर्यप्रसाद उपाध्यायलाई भने नेपाली कांग्रेसले बिर्सिएको छ। तिनै सूर्यप्रसाद उपाध्याय जो नेपाली कांग्रेसको इतिहासमा स्थापना कालदेखि निकै सक्रिय जीवनमा लागे, उनको शालीनता र उनले गरेका कांग्रेसभित्र गरेका विभिन्न गतिविधि र कुनै बेला गृहमन्त्री पनि भइसकेका व्यक्ति कांग्रेसले बिर्सिएको अवस्था छ। तिनै व्यक्ति जो 2041 साल साउन 15 गते भारतमा उपचारका क्रममा निधन भयो र आजकै दिन निधन भएका ती सूर्यप्रसाद उपाध्याय जो नेपाली कांग्रेसका संस्थापक हुनुहुन्छ, उहाँको आज 41औं स्मृति दिवस छ। म यही विषयलाई लिएर तात्कालीन नेपाली कांग्रेस र अहिलेको नेपाली कांग्रेस र नेपाली कांग्रेसलाई सूर्यप्रसाद उपाध्यायको योगदान कस्तो थियो भनेर आज म चर्चा गर्नेछु। बीपीलाई सबैलाई सम्झिरहँदाखेरि सूर्यप्रसाद उपाध्याय किन उजलमा परे, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु र वर्तमान राजनीतिलाई अलिकता जोड्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ विश्लेषक प्राध्यापक डाक्टर रमेश ढुंगेल। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद नारायणजी, एकदम ठिक छ, अलिअलि घाँटी दुख्या बाहेक।
साउने सक आज साउन 15 को खिर खाने दिन, शुभकामना तपाईँलाई।
खिर खाने दिन। Thank you. मेरो पनि सबै तपाईँलाई र यसका दर्शकहरू, नेपाली दाजुभाइ दिदीबहिनी अरू पनि छन् भने नेपाली बाहेकलाई पनि शुभकामना।
अब म अलिकता विषयमै आउँछु।
हजुर,
तात्कालीन नेता सूर्यप्रसाद उपाध्यायको आज 41औं स्मृति दिवस, उहाँप्रति सम्मान व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली र श्रद्धा सुमन म व्यक्त गर्छु र म तपाईँलाई उहाँको बारेमा अलि तपाईँ बढी चासो लिनुहुन्छ त उहाँको धेरै अध्ययन गरिराख्नु भएको छ, त्यसकारण म तपाईँ
फाउन्डेसन छ, फाउन्डेसनको मेरो अध्यक्षतामा फाउन्डेसन पनि छ अहिले, त्यो पनि भने
भनेपछि सूर्यप्रसाद उपाध्याय नेपाली कांग्रेसको कस्तो पात्र हो?
उहाँ नेपाली त्यति बेर पहिलो कुरा त सबभन्दा नेपाली काङ्ग्रेसमा त्यस बेला सबभन्दा highly educated,
highly educated.
दुई डबल एमए, अनि त्यसपछि त्योभन्दा अगाडि राणाकालमा त्यो पढेर आइसकेपछि एजुकेसनको शिक्षाको चाहिँ क्षेत्रमा शिक्षाको जनरल इन्सपेक्टर हुनुहुन्थ्यो उहाँ। मृगेन्द्र शमशेरको अन्तर्गत काम गर्नुहुन्थ्यो। मृगेन्द्र शमशेर डाइरेक्टर जनरल थिए, उहाँ चाहिँ नि इन्सपेक्टर। अब त्यो मृगेन्द्र शमशेरकै ठाउँमा जानुपर्ने हो, तर उहाँ आन्दोलनपट्टि प्रजातन्त्रपट्टि लाग्नु, त्यो जागिरलाई त्यागेर त्यो ठुलो जागिरमा पनि हुनुहुन्थ्यो। He was established by त्यो फ्यामिलीको कुराले पनि। अब अनि सुवर्ण शमशेरको फ्यामिली, सुवर्ण शमशेरको पिताजीसँगै उहाँको पिताजी काम गर्ने, उहाँहरू त राणाकालको त्यो अवस्थामा उहाँहरूलाई पोस्टिङ हुन्थ्यो विभिन्न ठाउँमा। सुवर्ण शमशेरको पिताजीसँग चाहिँ उहाँको पोस्टिङ पनि भएको थियो। त्यसो हुनाले उनीहरू खेल्ने गर्ने केटाकेटीमा चाहिँ नि सँगै खेल्ने पनि भए। त्यो चाहिँ ठुलो एउटा चाहिँ नि अब राणा फ्यामिली, एउटा चाहिँ नि राणा घरको लागि काम गर्ने तर अलिकति अफिसियल रूपमा काम गर्ने त्यस्तो फ्यामिलीको हो। सम्पन्न व्यक्ति, एजुकेटेड व्यक्ति र आफ्नो भविष्य, आफ्नो त्यो स्वार्थी दृष्टिकोण राख्ने भए त्यो पुरै सुनिश्चित भएको व्यक्ति, तर उहाँ चाहिँ नि प्रजातन्त्रको लागि ठ्याप्पै कमिटमेन्ट गरेर भित्रभित्र भित्री चाहिँ मिटिङ गरी गरिकन, सम्झौता गरी गरिकन चाहिँ त्यो ओथ लिएर ती कागजहरू त्यस्ता पाइएका छन्। नेपाली काङ्ग्रेस स्थापना हुनुभन्दा पहिले पनि उहाँले त्यो काम गरिरहनु भएको छ भित्र।
अब भनेपछि नेपाली कङ्ग्रेसका एक प्रमुख नेता सूर्यप्रसाद उपाध्याय, उहाँले ढुङ्गेल पनि लेख्नुहुने रहेछ।
हजुर, ढुङ्गेल लेख्नुहुन्न, तर he comes from Dhungel family, Dhungel परिवार हो, तर उहाँहरू सबै उपाध्याय लेख्ने हो।
He comes from Dhungel family. Okay.
त्यो होल फ्यामिली नै अहिले पनि छन् त्यहाँ भाटभटेनीतिर, सबै उपाध्याय लेख्छन्। आजकल चाहिँ होइन ढुङ्गेल लेखिदिनुहोस् न तपाईँहरू भनेर अनुरोध गरे हुनाले उपाध्याय ढुङ्गेल लेख्न थालेछ।
ए पहिले होइन, भनेको भाटभटेनीमा जन्म भएको सूर्यप्रसाद उपाध्याय ढुङ्गेल, उहाँ डबल एमए मान्छे।
पहिले लेख्दै उपाध्याय मात्रै हो।
उहाँको विचार एउटा रहेछ कि प्रजातन्त्रको लडाइँ देशभित्रैबाट हुनुपर्छ।
हो, उहाँका धेरै विशिष्ट विचारहरू छन्। एउटा पहिलो कुरो अघि मैले भने, उहाँ चाहिँ नि त्यो बाहिर पढ्दै गर्दा मात्रै नेता भएर अथवा चाहिँ नि सत्तामा पुग्न नपाएर अनि त्यसपछि छटपट्टि भएर त्यसमा लागेको नेता होइन, अरू नेताभन्दा फरक त्यो छ। उहाँसँग त जबै थियो, तर जबलाई चाहिँ नि स्वाहा पारेर उल्टै झन् उहाँहरूले त छाला काट्ने अवस्था हुन्थ्यो होला, किनभने धोकेबाज भनेर। त्यसरी चाहिँ नि नेपाली काङ्ग्रेस अर्कै त्यो चाहिँ नि सङ्गठन बनाउन लागेको पनि थियो। तर अब बनारसमा चाहिँ नि राष्ट्रिय कङ्ग्रेस बन्ने क्रम चल्यो। त्यहाँ चाहिँ नि एउटा सापकोटा भन्ने बुढा मान्छेको नेतृत्वमा त्यो कामहरू भए। बिपी पनि यङ, ज्यादै यङ हुनुहुन्थ्यो, तर बिपी पहिलो व्यक्ति होइन त्यहाँ, त्यो सिनियरिटीमा, उमेरमा, संस्थापकमा पनि त्यो होइन। त्यो हामीले जुन पढेका छौँ त्यो गलत छ, त्यो चाहिँ
ए अहिले जुन कङ्ग्रेसले पढेको छ, हामीले पढेका छौँ, त्यो गलत हो?
गलत, एब्सोल्युटली 100% गलत। किनभने उहाँ त चाहिँ नि पार्टी सभापति भएको त चाहिँ नि 9 सालमा यो के अरे हाम्रो मातृका प्रसादलाई काङ्ग्रेसले निकालिसकेपछि उहाँको नेतृत्वमा जनकपुर सम्मेलनपछि मात्रै सभापति भएको हो।
ए अह अह
नभए उहाँ त चाहिँ नि अफिसिएटिङ यस्तै उस्तै, तर एकदम सशक्त मान्छे हो, मिलिटेन्ट हो, तर सिनियर होइन।
अह
दिल्ली रमण रेग्मी पनि उहाँभन्दा धेरै सिनियर, धेरै त्यो पढाइ लेखाइमा पनि सिनियर, सूर्यप्रसाद सिनियर, उनीहरू हो। उहाँ चाहिँ यङ केटो हो के, रात बिहान गएर दौडधुप गर्ने यताउता त्यस खटिने मिलिटेन्ट भने नि मैले।
खटिनी खटिनी। अब त्यसो भए अहिलेको वर्तमान नेपाली कङ्ग्रेस, तात्कालीन नेपाली कङ्ग्रेस र नेपाली राष्ट्रिय कङ्ग्रेस, जुन त्यो 2006 सालको कहानी छ नि सूर्यप्रसादजीको र बिपीको जुन सामिप्यता त्यहाँ नजिक आयो, तपाईँले भन्नुभयो इन्सपेक्टरको जब छोडेर प्रजातन्त्रका लागि
हजुर, हो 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 हो, इन्सपेक्टर जनरल अफ एजुकेसन
okay एजुकेसनको त्यो जब छोडेर सूर्यप्रसादजीले जुन एकीकरण गर्नुभयो र 7 सालको जनकमान्डर पनि उहाँ सूर्यप्रसाद उपाध्याय होइन?
हो, एकदम हो। पश्चिमको कमान्डिङ उहाँको जसरी पूर्वको बिपीले लिनुभएको थियो, पश्चिमको कमान्डिङ जनरल उहाँ हो।
अह
उहाँ र महेन्द्र विक्रम शाह भन्ने हुनुहुन्थ्यो, उहाँ फर्स्ट, महेन्द्र विक्रम शाह सेकेन्ड। अब म एउटा कुरा भन्छु तपाईँलाई यो विषयमा, त्यो कसरी भयो भने कलकत्तामा, बनारसमा नेपाली राष्ट्रिय होइन, अखिल भारतीय नेपाली काङ्ग्रेस भन्ने राष्ट्रिय काङ्ग्रेस भन्ने भयो। हेर्नुहोस् त्यस्तो छ, अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस भएको थियो। त्यो अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस किनभने भारतमा भयो नि, त्यो नामैदेखि उहाँहरूलाई अलिकति चित्त बुझेन, भारतीय लेखेको हुनाले त्यो थियो उहाँको भावना। अघि तपाईँले अलिकति उल्लेख गर्नुभयो, त्यसो हुनाले त्यो नाम चेन्ज गर्नुपर्छ भन्ने अलिकति त्यो गुड जस्तो देखियो त्यहाँ। तर अनि त्यहाँ कुरा नमिल्ने स्थिति भएपछि तुरुन्तै त्यसको 7 महिनाभित्रमै त्यो काम भएको छ। त्यसपछि कलकत्तामा अर्को काङ्ग्रेस, नेपाल प्रजातन्त्र काङ्ग्रेस भन्ने भयो। त्यो चाहिँ भारत नाम छैन त्यहाँ, नेपाल प्रजातन्त्र काङ्ग्रेस भन्ने स्थापना भयो। त्यो स्थापना गराउनमा राष्ट्रिय दृष्टिकोण राखेर त्यो सूर्यप्रसादको इन्स्ट्रुमेन्टल रोल हो। यहाँ त्यसलाई के भनिन्छ भने अहिले त्यो स्वर्ण शमशेरको पार्टी भनेर भनिन्छ, तर that was also wrong. किन रङ भने एब्सोल्युटली 100% रङ। त त्यसको त्यो पार्टीको सभापति उहाँले कसलाई बनाउनु भयो भने महेन्द्र विक्रम शाहलाई बनाउनु भयो। महेन्द्र विक्रम शाह हुनुहुन्थ्यो। महेन्द्र विक्रम शाह त्यो चाहिँ नि काङ्ग्रेसमा लाग्नुभयो। त्यस्ता शाह फ्यामिली, राणा फ्यामिलीलाई जोड्न उहाँको चाहिँ नि ठुलो भूमिका पनि छ। अनि महेन्द्र विक्रम शाहलाई अध्यक्ष बनाएर सभापति बनाएर आफू महामन्त्रीको रूपमा काम गर्नुभयो। थर्ड व्यक्ति चाहिँ सुवर्ण शमशेर सदस्य मात्रै हो। तर यहाँ के भन्छ काङ्ग्रेसको इतिहासमा, सुवर्ण शमशेरले कलकत्तामा बनाएको काङ्ग्रेस र प्रजातन्त्र काङ्ग्रेस र यहाँ चाहिँ नि बनारसमा भएको बिपीले बनाएको भन्ने हो। त्यो अर्को सापकोटा हुनुहुन्थ्यो बुढा, एकदम ठुलो 7वटा 8वटा भाषा जान्ने, ती बुढाको नेतृत्वमा पहिलो चाहिँ नि समारोह त्यो कलपन भएको हो। त्यसपछि त्यहाँ चाहिँ नि यो दिल्ली रमण रेग्मी आदि सबै थिए, त्यो चाहिँ सिनियर मेम्बरहरू अरू थिए र उहाँलाई र त्यसले चाहिँ के गर्यो भने पहिलो त्यो सभापति कसलाई बनाउने भन्दाखेरि त्यो टङ्कप्रसाद आचार्यलाई बनाइदिएको छ। यहाँबाट उहाँ त अर्कै पार्टीको हो यहाँ त होइन, टङ्कप्रसादलाई चाहिँ यहाँ पो धरपकड भए भागेर गएको चाहिँ टङ्कप्रसाद होइन, अनि होइन जेलमा परेको, जेलमा हालिदियो टङ्कप्रसादलाई। राणा सरकारले त त्यो उनीहरूको चाहिँ नि त्यो पार्टीलाई त तहस नहस पार्यो। अब भागेर जाने चाहिँ गणेशमान सिंह त्यो पार्टीको, गणेशमान सिंह नेपाली काङ्ग्रेसको होइन पहिले, he was not Nepali Congress member, पहिले टङ्कप्रसादको पार्टीको चाहिँ मेम्बर हो। त त्यो पार्टी चाहिँ नि तहस नहस पार्ने भयो, कति जेल परे, कतिलाई त्यो दण्ड सजाय सेभियर दियो, कोही भागे, गणेशमानजी भागेर उहाँ पुग्नुभयो। त्यसो हुनाले उहाँले के भन्नुभयो भने वास्तविक आन्दोलन त हामी टङ्कप्रसादको नेतृत्वमा गरिरहेछौँ, तपाईँहरू प्रजातन्त्रको आन्दोलन गर्ने भए टङ्कप्रसादलाई अध्यक्ष बनाउनुपर्छ भनेर न्यु खोज्नुभयो उहाँले। अनि त्यो बिथोलिएला भनेर हुन्छ भनेर 7 महिना 8 महिना चाहिँ नि टङ्कप्रसादलाई जेलमा हुनुहुन्छ काठमाडौँमा, उहाँ चाहिँ राणाको सरकारको जेलमा, उहाँलाई चाहिँ नि त्यो सभापति बनाइयो त्यो बनारसको। अब ती यी विभिन्न कुराले गर्दा त्यो मिलेन। अब उहाँ चाहिँ नि कलकत्तामा नेपाल नाम भएको नेपाल प्रजातन्त्र काङ्ग्रेस भन्ने चाहिँ नि सूर्यप्रसादको चाहिँ नि इन्स्ट्रुमेन्टल रोलमा महेन्द्र विक्रम शाहलाई अध्यक्ष सभापति बनाएर त्यो भयो। सुवर्ण शमशेर त्यसको सदस्य हुनुहुन्थ्यो। अब त्यो तर त्यो कुरै मान्छेले चाहिँ नि स्पष्ट नभनिदिएर अनि सुवर्ण शमशेरको पार्टी भन्न मिल्यो। सुवर्ण शमशेरलाई त उहाँले समेटेर ल्याउनु भयो सुवर्ण, किनभने उहाँको महावीर शमशेर उहाँको बासँगै बुवा शङ्कर प्रसाद उपाध्यायले काम गर्नुहुन्थ्यो सूर्यप्रसादको पिताजीले।
अब त्यसो भए अब यो धेरै भन्दा पनि मैले ठ्याक्कै भन्न खोजेको 2006 सालदेखि 36 सालसम्मको जुन कङ्ग्रेसको जुन बाटो छ नि, भनेको त्यो बेलामा जुन चारजना नेता छन् विशेष गरेर सम्झिने नेता, मातृका टङ्क प्रसाददेखि लिएर अरू एउटा पाटो भयो बीपी कोइराला, गणेशमान, सुवर्ण शमशेर र विशेष गरेर सूर्यप्रसाद उपाध्याय जुन भनिन्छ नि हामीले, उहाँको रोल चाहिँ के थियो पार्टीभित्र?
हो। हो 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 हो
उहाँ जुन त्यो एकीकरणको कुरादेखि लिएर 36 सम्मको, तर कङ्ग्रेसले त्यति सम्झना लायकको काम त सुनिन्न, सूर्यप्रसादको त्यति नाम सुनिँदैन, के हो वास्तविकता मलाई बताउनु त?
हो। यो जानी जानी कति चाहिँ नि जानी जानी अलिक पछिल्लो जेनेरेसनले चाहिँ नजानिकन अब यो चाहिँ म फोटो पनि छ लास्टमा हामीले चाहियो भने गर्न सकिन्छ। त्यो चाहिँ नि उहाँको नामलाई पछाडि पारियो। अब उहाँको दुईवटा कुरा छ। अब एउटा चाहिँ नि यो कृष्णप्रसाद भट्टराईले अहिले तपाईँले भनेको क्वेसनलाई जोड्नलाई मैले नेपाली काङ्ग्रेसका चार महान भनियो, यो त्यो चाहिँ नि यो चार महान भनियो होइन, चार महान को भनियो भने बीपी, सुवर्ण, गणेशमान र सूर्यप्रसाद उपाध्याय।
बीपी, सुवर्ण, गणेशमान, सूर्यप्रसाद,
यो कसले लेख्यो यो लेख भने कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री भएका बेला यहाँ तपाईँ हाम्रै पालामा कान्तिपुरमा लेख बाकायदा छापिदिनु भयो उहाँले।
कृष्णप्रसाद,
यी किन महान हुन्, यी किन संस्थापक हुन् भने किसुनजीले, अब किसुनजी चाहिँ त्यो लिस्टमा हुनुहुन्छ अहिले त्यो माथि टाङ्नेमा। त्यो मात्र होइन, सुशील कोइराला, सुशील दाहाल पनि हुनुहुन्छ, सुशील कोइराला पनि, गिरिजा प्रसाद पनि हुनुहुन्छ। तिनीहरू त चाहिँ नि यसो बाहिर त्यति बेर चाहिँ ढोकामा बस्ने त्यो पार्टीका यी नेताहरू कुरा गरिरहेको होला, ए हेर त्यहाँ कोही आउँछ कि भन्ने बस्ने हो उहाँहरू। त्यस्तो मान्छेहरू चाहिँ त्यो महानमा चाहिँ दर्ता भयो, तर उहाँहरूले काम गरेको होला त्यो क्रेडिट, तर उहाँलाई हटाएर त उहाँको चाहिँ नि गणना नगरी त भएन। अब किसुनजी परिवर्तन पछिको किसुनजी, यो यहाँ यो चाहिँ नि 2090को परिवर्तन पछिको किसुनजी, यो चाहिँ नि यहाँ चाहिँ नि त्यो के अरे बन्देज लगाइएका पार्टीहरूलाई खुला गरिसकेपछिको पहिलो प्रधानमन्त्री हो नि त कृष्णप्रसाद भट्टराई होइन। अब उहाँका पालामा त्यो संविधान बन्यो एउटा, अब त्यो हो 47को संविधान, त्यो त चाहिँ नि डेमोक्रेटिक संविधान भन्नु पर्यो नि, त्यो त आन्दोलनपछि आएको संविधान हो नि।
47 को संविधान।
अब त्यो अनि पार्टी नेपाली काङ्ग्रेसको सभापति को थियो? त्योभन्दा धेरै पहिलेदेखि बिपीको चाहिँ अवसानपछि त्यो उहाँले सभापति लिइरहनु भएको थियो कृष्णप्रसाद भट्टराईलाई।
कृष्णप्रसाद भट्टराई।
त्यो पनि सिनियरिटी हाइरार्कीमा त उहाँ सूर्यप्रसाद जीवित हुनुहुन्थ्यो, उहाँलाई दिनुपर्ने थियो, तर दिएन। त्यो सूर्यप्रसादलाई चाहिँ दिएर त्यस बाहिर पार्यो। उहाँ चाहिँ नि अब उहाँ त चाहिँ नि एउटा प्रेसको सहायक सचिव मात्रै हुनुहुन्थ्यो पार्टीको, त्यो पहिले उनीहरू जुन महान नेता हुँदाखेरि।
कृष्णप्रसाद भट्टराई।
कृष्णप्रसाद चाहिँ यङ ठिटो नि ठिटो पत्र त्यो यो के अरे प्रेस सम्बन्धीको सेक्रेटरी उहाँ काम हो गर्ने, त्यो बनारसको चाहिँ नि नेपाली राष्ट्रिय काङ्ग्रेसमा देखि। अब यो हाम्रो क्वेसन के हुन्छ भने, तपाईँ हाम्रो सबको के हुनुपर्ने भने, कृष्णप्रसाद भट्टराईले उहाँलाई नेपाली काङ्ग्रेसका चार महान के का ती कारणले ती महान भनेर व्याख्यासहित लेखिदिएको छ, हामीले भन्नु परेन। तर हामीसँग अहिले हन्ड्रेड्स अफ अब थाउजन्ड्स अफ भन्नुपर्ने डकुमेन्टहरू उहाँ जस्तो चाहिँ त्यो त्यस्ता चाहिँ नि यो अभिलेख सम्बन्धी त्यो चाहिँ नि आफ्ना रेकर्ड राख्ने चाहिँ नि त्यति दह्रो मान्छे पनि छैन, त्यो त्यस्तो मान्छे हो। किनभने अघि तपाईँ नेपाली काङ्ग्रेसको महामन्त्री 4 पटक भएको उहाँ, अघि गृहमन्त्री भन्नुभयो नि 2 पटक गृहमन्त्री, त
अब त्यसो भए त्यो 4 पटक त त्यो के भन्छ 14 सालमा पार्टी महामन्त्री,
पार्टीको उहाँले आफूलाई 2 ठाउँमा हराइयो,
3 ठाउँमा रामेछापमा पनि, काठमाडौँ 5 र त्यसपछि 14मा पनि।
14मा पनि 3 ठाउँमा हराइयो, तर त्यो ल्यान्डस्लाइड भिक्ट्री देशभरि गराउने म्यानेजर को थियो? सूर्यप्रसाद उपाध्याय हो। उहाँलाई एक काम लगाई लगाई अन्त चाहिँ सबै षड्यन्त्र त्यो त प्रमाणित भइसक्यो। यहाँभन्दा पहिले अस्ति नै गुलाब शमशेर थापाले बोल्नुभयो, यहाँ प्रमाणै प्रमाण कति सूर्यबाबुका किताबहरू लेखिएका छन् त्यो आइसकेका छन्।
त्यसो भए सूर्यप्रसाद उपाध्याय राजनीति भनेको त एकदम स्ट्रेट बाटोमा त जाँदैन।
हो
जसरी तिनवटा नेताहरूको महान भनेर हामी त्यो ब्यानरमा देख्छौँ नि कङ्ग्रेसको, सूर्यप्रसादलाई कहाँबाट त्यो बाइपास गरियो, कहाँनिरबाट यत्रो योगदान गरेको व्यक्ति?
हो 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 यस्तो अब सूर्यप्रसादको रोल इन्स्ट्रुमेन्टल, सुवर्ण शमशेरको रोल फाइनेन्सियली इन्स्ट्रुमेन्टल, यी कुरा त बुझ्नु पऱ्यो नि। अब तपाईँको चाहिँ नि सूर्यप्रसाद त संस्थापकको पनि सर्वश्रेष्ठ, सबभन्दा हाइली एजुकेटेड, पढाइमा ब्याचलर डिग्री लमा लिएको मात्रै हो नि बिपीले पनि। गणेश मान्छेको कुरा त नगरौँ, अध्ययनशील हुनुहुन्छ तर त्यो अर्कै कुरा हो।
नगरौँ।
अब किसुनजीले पछि हो, अब किसुनजीसँग त त्यो कुरा गणना गर्ने भएन, त्यो जेनेरेसनकै होइन, उहाँ त पछिको हुनुभयो।
क्वालिफिकेसनको हिसाबले।
अब धेरै यङ भयो नि त उहाँ, तर उहाँले पछि पोलिटिकल साइन्समा चाहिँ नि मास्टर गर्नुभयो बनारस हिन्दू युनिभर्सिटीबाट किसुनजीले पनि। तर त्यति बेला स्थापना कालमा नै डबल डिग्री, पटनामा चाहिँ नि हाइकोर्टमा चाहिँ नि वकालत गर्ने उहाँ सूर्यप्रसाद उपाध्याय, त्यो चाहिँ नि ब्रिटिस कालमा चाहिँ ब्रिटिस जजका अगाडि। अनि त्यसपछि उहाँ शङ्कर प्रसादले चाहिँ नि पटनामा किनेको घरमा काङ्ग्रेसहरू सब राखेर गरिदिने, तर उहाँ नै चाहिँ नि इन्डियामा हुँदैन राजनीति चाहिँ यहीँ, आन्दोलन पनि यहीँ गर्नुपर्छ। त्यो चाहिँ त्यो त त्यति बेला अप्ठ्यारो अवस्थामा प्रेसहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई काम गर्नुको लागि त्यो फेसिलिटेट गर्न मात्रै बसेको हो मैले। त्यहाँ हुन्थ्यो भेला, भारतीय नेताहरू पनि आउँथे त्यहाँ, अनि यहाँका पनि सबै गएर बस्ने पटनामा हो। त्यो प्रेस उहाँले पत्रिका चलाउनु भएको थियो, त्यो प्रेसको पनि मान्छे हो। अब चाहिँ नि यो एजुकेसनको चाहिँ नि फेरि बिएड डिग्री पनि छ उहाँको, बिएड पनि छ, त्यसपछि अर्को लको डिग्री छ, ब्यारिस्टर।
होइन, उहाँको त्यो क्वालिफिकेसन र पार्टीभित्रको योगदानको मैले चर्चा गरिरहेको छु।
अनि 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 उहाँको त्यो क्वालिफिकेसनको आधारमा उहाँलाई कमान्ड भयो नि त। अब त्यो ब्रिटिस कालमा इङ्ग्लिसको एजुकेसन हाई इङ्ग्लिस, बिपी यो सूर्यप्रसादहरू त इङ्ग्लिसमा करेस्पोन्डेन्स गर्थे।
भनेको बिपीको पनि इङ्ग्लिस राम्रो थियो, सूर्यप्रसादको पनि इङ्ग्लिस राम्रो थियो।
सूर्यप्रसाद त धेरै सुपर हो। सूर्यप्रसाद त्यो त बिपीले बोल्नु भएको छ ठाउँ ठाउँ, ब्रेन भनेको सूर्यप्रसाद भन्नुहुन्थ्यो। त्यो यो सबै दस्तावेज बनाउने सूर्यप्रसाद हो त्यो। अनि पार्टी अर्को खोले पनि मिलाउने इन्स्ट्रुमेन्टल पनि उहाँ नै हो। त्यो नमिले आन्दोलन अब हुँदैन। यहाँ ग्रुप ग्रुप भएपछि भाउ नदिन थालेपछि, अब भारतीय काङ्ग्रेस भनेर लेखे नाउँ बनाउन थालेपछि त्यो चाहिँ राष्ट्रियताको कुरो भएन भनेपछि उहाँले त्यो गर्नुभयो। त्यसपछि त्यो मिलाइसकेपछि पनि त अनि कसलाई मातृका बाबुलाई ल्याएर चाहिँ नि के अरे ऊ बनाएको होइन, के अरे सभापति। नेपाली काङ्ग्रेसको त चाहिँ दुईवटा मिलिसकेपछि त मातृका प्रसाद कोइराला हो नि त सभापति। अनि मातृका प्रसादलाई फ्यालेपछि पो त बिपीको चाहिँ सभापति भएको त। अनि त्यो त धेरै पछि हो नि त। हामी तपाईँ 6 सालको कुरा गर्दै हुनुहुन्छ, त्यो बिपी सभापति भएको त 9 सालको कुरो।
9 सालको कुरा हो।
त्यो जनकपुर सम्मेलन भइसकेपछि मातृकालाई फ्यालिसकेपछि, त्योभन्दा अगाडि नै दिल्ली रमण रेग्मी फ्यालिसकेपछि किशोर धन्न सूर्यप्रसादले त बीपीलाई छोडेको थियो। त्यहाँ मातृका बाबुसँग नेसनलिस्टहरू सँगै जानुपर्ने हो, तर अर्कै पार्टी बनाउँछु भनेर मातृकाले गरेपछि पार्टी अर्को चाहिँ बनाउनु हुँदैन भन्ने भयो। उहाँ त्यस्तो कर्मठ हो कि उहाँ
त्यसो भए त्यो स्थापना गर्दाखेरिको, नेपाली कङ्ग्रेस स्थापना गर्दाखेरिको महत्त्वपूर्ण योगदान, 2007 सालको जनक्रान्तिको जनकमान्डर, पर्खनुहोस् है, त्यसपछि त्यसो भए त्यो योगदान गरेको व्यक्ति त्यसपछि जुन छायामा पर्यो, पारियो कि पर्यो?
कमान्डर, ब्रेन अनि ब्रेन हो पारिएको देखियो नि। किनभने हेर्नुहोस्, अब म तपाईँलाई त्यहाँको देखाउँछु। अघि 4 पटक चाहिँ नि महामन्त्री भएको कुरा भने भयो, महामन्त्री पनि एउटा दुईवटा बी हुन्छन् त्यति बेला, त्यस्तो थियो कि एबिसी, उहाँ चाहिँ फर्स्ट महामन्त्री के, त्यो महामन्त्री ए मूल महामन्त्री। अब त्यो महामन्त्री भइसकेपछि उहाँको नेतृत्वमा त्यो इलेक्सन भयो होइन। अब त्यसमा
त्यो कहिलेको 2015 सालको?
15 सालको चाहिँ बीपी जुन प्रधानमन्त्री बनाइने त्यो भिक्ट्री भयो नि काङ्ग्रेसको, ल्यान्डस्लाइड भिक्ट्री, 2/3 बहुमत भयो।
ओके, अह अह 2/3 भन्नुहोस् न। अह
अब त्यो सुवर्ण शमशेर त्यो ठाउँमा जाँदै जानुहुन्न, पैसा दिएको दुई ठाउँमा उठेको दुवै ठाउँमा सुवर्ण शमशेरलाई चाहिँ जित्नुभयो।
अह
तर सूर्यप्रसादलाई चाहिँ नि उहाँ चाहिँ नि सबभन्दा त अब दुम्जामा कोइरालाहरूको भएकै ठाउँमा हार्नुभयो उहाँ।
अह
त्यसमाथि पनि त्यो तामाङ कम्युनिटीबाट धेरै भोट आएछ, त्यही कोइराला फ्यामिलीबाट कम आएछ। के भयो तपाईँको एकजना
तीन ठाउँमा उठ्नुभयो सूर्यप्रसाद, काठमाडौँ क्षेत्र नम्बर 5 र काठमाडौँ क्षेत्र नम्बर 14 मा उठ्नुभयो र रामेछापबाट पनि उठ्नुभयो, तीन ठाउँमै हार्नुभयो महामन्त्री जस्तो मान्छे।
हो उठ्नुभयो, तिनवटामा हार्नुभयो। महामन्त्री उहाँ चाहिँ नि इन्स्ट्रुमेन्टल म्यानेजर हो
2/3 कङ्ग्रेसले 2/3 ल्याउँदा तीन ठाउँमा निर्वाचन हारेको सूर्यप्रसाद होइन त?
किनभने उहाँ महामन्त्री हुनुहुन्थ्यो नि, म्यानेजर त महामन्त्री होइन।
अह अह
अनि त्यो सबै म्यानेज कसले गर्यो? फाइनेन्सियल कुराहरू मिलाउने कसले गर्यो? ठाउँ ठाउँमा मान्छे खटाउने कसले गर्यो? त्यो चाहिँ नि कलकत्तामा ग्रामोफोन बनाएर गाउँ गाउँमा भोट खसाउनु, भोटर र बक्सेको रुखको चिन्नु नेपाली काङ्ग्रेसबाट कसले पुर्यायो त्यहाँ? त्यो म्यानेजर को थियो? Manager, he was manager and servant. अनि उसलाई धोकाबाज दिएर चाहिँ नि यहाँ त यो हामी अहिले बसेको ठाउँ उहाँको एउटा कन्स्टिट्युन्सी हो, उहाँ सुन्दरी जलसम्म जहाँ जेल छ, जेलमा राखियो उहाँहरूलाई, त्यो एउटा कन्स्टिट्युन्सी।
अह अह
त्यहाँ चाहिँ त यो पोहोर गुलाब शमशेर राणा भन्नेले, गुलाब शमशेर थापाले एउटा बोल्नुभयो, उहाँको पिताजी त्यो चाहिँ नि लोचन शमशेर थापा भन्नेलाई जुरुकै अर्को पार्टीबाट उठाएर नेपाली काङ्ग्रेसले चाहिँ धोका दिएर उहाँलाई चाहिँ नि बिट्रे गरेको त प्रमाणित भयो।
अह होइन, पराजित हुनुभयो बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, तर बीपी उहाँ पराजित भए पनि गृह कानुन र त्यसपछि संसदीय व्यवस्था मन्त्री त दिइयो नि त उहाँलाई, होइन र?
त उहाँले बोल्नै बोल्नुहुन्छ प्रधानमन्त्री हुने बेलामा पनि। अब हो, अब म भन्छु त्यो अब के भयो, ल्यान्डस्लाइड भिक्ट्री भयो।
अह अह
अब उहाँको पनि भिक्ट्री सँगसँगै हुनुपर्ने नै थियो होइन।
अह अह
त्यो मात्रै होइन, कृष्णप्रसाद भट्टराई पनि हराइयो नि त।
त्यो बेला हो।
त्यो कृष्णप्रसाद त्यो हेर्नुहोस्, यहाँ एकदम क्याटेगोरिकली विचार गर्नुहोस्।
अह अह
अब कसरी यसो भनेर फेरि मैले चाहिँ के भने उहाँको त्यो ठुलो देनलाई, बीपीको देनलाई चाहिँ नि माइनस गर्न खोज्यो भने अहिले सुरुमै हामीले के भन्यौँ भने he was a militant, continuously रातभर नसुती गर्न सक्ने त्यस्तो खालको त्यो चाहिँ बीपी कोइराला, त्यो खुबी उहाँमा थियो।
बीपी कोइराला, अह
मिलिट्री अब यो लिडरसिपका चाहिँ नि तिन चारवटा क्याटेगोरी चाहिँ नि म्याक्स वेबरले भन्छ नि, त्यो क्याटेगोरीमध्ये एउटा मिलिटेन्ट क्याटेगोरी बीपीको थियो। उहाँका इन्टेलेक्चुअल क्यापाबिलिटी थियो।
सूर्य प्रसादसँग।
लाइब्रेरी केही कुरा बुझ्नु पऱ्यो भने संसारको चाहिँ नि त्यो के भइरहेछ, डेमोक्रेटिक सिस्टम कहाँ कहाँ के के छ त्यो बुझ्नु पऱ्यो भने ल जाउँ अब सूर्यबाबु कहाँ जाउँ भनेर हिँड्ने, अनि त्यहाँका किताब बोकेर सब जाने, कतिले फिर्ता गर्ने कतिले नगर्ने।
अह अह
अनि त्यसपछि सूर्यबाबुको चाहिँ नि एउटा बल्टिमोर सन भन्नेले इन्टरभ्यू ल्याएको छ कि सूर्यप्रसादलाई। सूर्यप्रसाद एउटा कुरा थियो उहाँको प्रिन्सिपल र नेपाली काङ्ग्रेसको प्रिन्सिपल पनि हो त्यो।
अह
नेपाली काङ्ग्रेसको प्रिन्सिपल कहिलेसम्म तपाईँको चाहिँ नि सुरुमा त्यो हरेक सम्झौतामा राजासहितको जनताले शासन गर्ने प्रजातान्त्रिक प्रणाली हामी कहाँ गर्ने भनेर सुरु भएको छ। त्यही अन्तर्गत त्रिभुवनले इन्डोर्स गरेको हो कि होइन? अब तर त्यो कुरामा महेन्द्र राजाको चाहिँ अलिकति महत्त्वाकाङ्क्षा भनौँ, अब ऊ राष्ट्रवादी त हो महेन्द्र पनि, तर त्यहाँ महत्त्वाकाङ्क्षा बढ्दा अर्को पक्षको महत्त्वाकाङ्क्षाको टसल भयो त्यहाँ त्रिभुवन राजा बितिसकेपछि। नत्र भने नेपाली काङ्ग्रेस र राजाहरूको बिचको सम्झौताले भएको होइन 7 साल क्रान्ति। राजाले चाहिँ ल हामी यहाँ आन्दोलन गर्छौँ तपाईँ गइदिनुहोस् भनेपछि राजा त भागेर रातिमा चाहिँ यहाँ राणाहरूलाई थाहा नपाइकन दिल्ली पुग्यो होइन। इन्डियाले पनि सपोर्ट गरे होइन, त्यसमा थियो नि, नेहरूले सपोर्ट नगरेर त कहाँ हुन्छ, हुँदै हुँदैन, त्यो हुने थिएन।
अह
सुवर्ण शमशेरको पैसा नभए पनि हुँदैन, राजाले त्याग नगरेको भए नि हुँदैन, गएको भए हक्कड हुन सक्थ्यो नि। ज्ञानेन्द्र महाराज अहिले पछि त भए, अनि त्यो ज्ञानेन्द्र चाहिँ बालखालाई लिएर सुरु गरेन, काङ्ग्रेसले गरेको हो नि हुत्याइदिनु त्रिभुवनलाई। तर त्यो रिस्क लिएर त्रिभुवन गएको त हो नि, त्यो इतिहास त होइन भन्न त पाइएन नि।
रियल त्यही हो नि।
अनि इन्डियाको हेलिकप्टर ल्याएर चाहिँ नि लग्ने, इन्डिया पस्या हुँदैन, त्यहाँ पैसा छ नि, त्यो सबै चाँजो पाँचो कसरी मिलायो? Surya Prasad had a wonderful relationship, direct relationship with, यहाँ अहिले फोटो देखाइदिने तपाईँ छक्क पर्यो नेहरूसँग।
नेहरू।
अब तर नेहरू कस्तो फेरि, तपाईँ नेहरू चाहिँ तपाईँको यो वल्लभभाइ पटेल हो र नेहरू नेपाललाई क्वार्लाप्प खानुपर्छ भनेर यहाँ पोलिटिकल साइन्टिस्टहरूले हावादारी व्याख्या गरेको म मान्दिनँ। नेहरूले इन्डिया नेपाल खाने होइन, नेपालले भनेर हो भन्छन् नि, तर नेहरू डक्टर भनेको नेहरूले भनेको सुन्नुपर्छ भने पो त, नेपाल खानुपर्छ भन्ने त अरू नै थिए।
नेहरू डक्टरिन त अझै भन्छन् नि त सर।
नेपाल खानुपर्छ भने त बिपीले मानेको लोहिया पनि खानुपर्छ भन्ने हो। Doctor Ram Manohar Lohia street fighter, communist जस्तो मान्छे हो नि त। बिपी पनि त पहिले त अलिअलि कम्युनिस्ट जस्तो हो नि, लेफ्ट लाइनर डेमोक्रेट हुनु उहाँहरू
भनेको रियल डेमोक्रेट चाहिँ सूर्यप्रसाद हुन् भन्न खोजा हो।
अफकोर्स राइटिस्ट हो, तर समन्वयवादी हो फेरि उहाँ। त्यो यो चाहिँ नि युनाइटेड हुनुपर्छ हामी भन्ने त्यस्तो खालको नि, त्यो मध्यमार्गी रोल खेल्छ उसले। अनि के भन्नुभयो भने अब त्यो पछि इन्दिरा गान्धीलाई त इन्दु what क्या कह रही हो, ये नेपाली का दशा ऐसा हुन चाहिँ मत कीजिए ऐसे भनेर सोझै त्यो फोन गर्न सक्ने मान्छे कहाँ त्यसरी डराउने हो र उता। अनि चाचाजी भन्ने उसले यो नेहरू अब सोफिस्टिकेसन, नेहरूको सोफिस्टिकेसनमा हुनु पनि पऱ्यो नि, how you would be presented. अब त्यो नेपालीको सबैको थिएन कि, नेहरूले लेखाएको छ। मैले पोहोरको एउटा लेखमा मैले त्यो डकुमेन्ट सहित लेखेँ, भाषिनले सम्पादन गरेको डकुमेन्ट छ। उहाँ चाहिँ नि what sophistication Surya Prasad Upadhyay had, we can work with him भन्यो। अब सर सूर्यप्रसादलाई चाहिँ नि तिमी रामनगरमै आऊ न त, त्यो नेपालमा किचकिच भयो भने रामनगर आऊ, हामी त तिमीलाई चाहिँ नि ऊ टिकट दिन्छौँ कि के नागरिकता त्यति बेर छैन, बोर्डर छैन, न रामनगरबाट उठ, म त इन्डियाको कसै हो, त्यस्तो पनि हुन्छ, म त नेपाली हो नेहरू भनेर उहाँले भन्नुभयो। अनि शारदा प्रसाद उहाँको भाइले 97 वर्षको उमेरमा केही वर्ष अगाडि बित्नुभयो, उहाँले लेखेको एउटा लेखमा छ। अनि त्यसो भए तिमी उठ्दैनौ भने एउटा गरौँ त, नेपाल र इन्डियाको बिचमा इन्स्ट्रुमेन्टल दुइटै देशलाई हित हुने काम गर्ने, त्यो सेतुको काम गर्ने एउटा चाहिँ नि इन्स्ट्रुमेन्टल जब क्रिएट गर्नलाई म त्रिभुवन राजालाई भन्छु, त त्यसमा जा, त त्यसमा बसेर इन्डिया र नेपालको बिचको समन्वयको काम गरिदिए, त्यो पनि मिल्दैन। म त नेपाली नागरिक हो, त्यस्तो इन्डियाको मिसिएको तपाईँले गर्नु मिल्दैन भनेको कुरा उहाँको एकदम त्यो चाहिँ सत्य कुराहरू आइसकेको छ। उहाँले त्यो यो कितभाइ भन्ने एउटा चाहिँ नि ठुलो नेता थियो नेहरूको सँग लागेको, त्यो कितभाइले लेखेको एउटा चिठी पाएँ मैले यहाँ, कितभाइको चिठी छ। त्यो चिठी त्यसको सूर्यप्रसाद उपाध्यायले लेखेको चिठीको जवाफमा लेखेको रहेछ। त्यो अहिले छ, मैले ल्याइनँ आज, तर कुनै दिन त्यो देखाउनु पऱ्यो भने देखाउँछु म, भन्नुहोस्। त्यसमा के छ भने Mister Upadhyay, who informed you the news about non news, that means that this is not a news, but some people just conveyed as if that was news. त्यो भनेको छ क्या चिठीमा। अनि चाहिँ we haven't done bad thing to Nepalese in India at all, and we don't have even in our त्यो माइन्डको छेउमा पनि छैन। तर त्यो तँलाई कसले त्यो भनिदियो, तपाईँलाई कसले त्यो भनिदियो मिस्टर उपाध्याय, त्यो र्युमर त्यहाँ कसरी पुग्यो? त्यो चाहिँ एब्सोल्युटली 100% गलत हो। नेपालीप्रतिको हाम्रो भावना तपाईँहरूले यहाँ फाइट गर्दा जुन थियो, अहिले त्यो फाइट भारत स्वतन्त्र भइसकेपछि उही छ। के गर्नुपर्छ हामीलाई भन्नु, नेपालको हितको काम गर्न we are ready छौँ। बाबा कि ज्वाइँ बनाउँदा रहेछ नि त्यो सूर्यप्रसाद, होइन?
भनेको के लेख्नु भएछ सूर्यप्रसाद?
त्यो सूर्यप्रसादले अब यो क्या ताल भनेर लेख्नु भएछ भनेर बुझ्नु पऱ्यो नि। त्यो कागज खोजी गर्नुपर्छ इन्डियाको आर्काइभमा, सूर्यप्रसादले लेखेको त्यो चाहिँ पाएको छैन। तर जवाब तँलाई फलानु डेटको चिठी पाएँ, तैँले यसो भनेर लेखिस्, यो र्युमर हो, त्यो चाहिँ गलत हो, त्यो होइन। हामी चाहिँ we are committed for Nepalese, नेपालीलाई पहिले जे थियो हाम्रो एक लाइन पनि हामी हलचल गरेका छैनौँ। त्यसो भए नेपालीको हितको कुरा के कुरा गर्नुपर्छ त्यो गलत हो, त्यो आउनु कुरा गरेर हामी मिलाइहाल्छौँ। त्यही भनेको छ कि अब त्यस्तो डिप्लोमेट त्यो त्यो हाई लेभलमा राखिएको डिप्लोमेट हो।
भनेको त्यतिसम्मको पढ्नु न। अब त्यो लेभलमा राखिएको डिप्लोमेट र पार्टीको त्यो खालको योगदान होइन?
अनि सुन्नुहोस्, अब के भयो, तपाईँले अहिले गरेको प्रश्न छ नि, अनि के भयो त, हराइयो, हराएर चल्यो त। त्योभन्दा अगाडिको भनिदिन्छु म। यहाँ एउटा चिठी छ, मैले ल्याइनँ। उहाँ पार्टी सभापति मातृका बाबु हुने भए दिल्लीमा, दिल्ली सम्झौताको सुन्नुभयो होला नि कुरा होइन।
थाहा छ।
अब दिल्लीमा चाहिँ नि मन्त्रीमण्डल गठन त त्यो मिलिजुली राणासँगको मिलिजुली मन्त्रीमण्डल त दिल्लीमा भयो। त्यो पार्टी मन्त्री परिषदको अध्यक्ष बनाइयो श्री तीन महाराजलाई झारेर होइन, त्यो चाहिँ नि ऊ के अरे मोहन शमशेर। अब मोहन शमशेरको नेतृत्वमा भएको मन्त्रीमण्डलमा काङ्ग्रेस पार्टीको नेता को बनाइएको थियो? काङ्ग्रेस पार्टीको अध्यक्ष त मातृका बाबु बनाइयो। मातृका बाबुले एउटा चिठी ल्याएको छ दिल्लीबाट, दिल्लीमै उहाँ सूर्यबाबु पनि उहीँ हुनुहुन्छ, सूर्जा बाबु भन्थ्यो त्यहाँ। अनि उहाँ गएर चिठी ल्याएछ, सूर्य डियर सूर्यबाबु, बिहानै चाहिँ उनले लेखाएको छ, अलिक पछि उनले जवाब पठाएको छ कि। अनि अर्को ठाउँमा बस्दा छन्, त्यहाँ मेसेन्जरबाट जान्छ, अहिले फोन छैन नि त, अनि फोन भएन होला। अनि लेखेपछि यो तपाईँलाई चाहिँ मन्त्री दिने विचार छ मेरो, तर त्यो ए ग्रेडको मन्त्री चाहिँ नहुने भयो, यहाँ साह्रै झगडा छ, तपाईँलाई चाहिँ मन्त्री दिने हो, तपाईँ चाहिँ नि यो विषयमा तपाईँले ओके भनेर पठाउनु पर्यो भनेर मन्त्री अफर गरेकोमा सूर्यप्रसादले लेखेको चिठी चाहिँ तपाईँहरू यो नेपालीमा जनमानसलाई पुरा झलझली देखाउनुपर्छ। I rather would like to be involved in party organization rather than my self interest related ministership. अनि त्यो उसलाई चाहिँ तपाईँले मलाई चाहिँ आह्वान गरेर आउनु भन्नुभएकोमा धन्यवाद, तर म त्यो मन्त्री पद खान्न, म त्यसको सट्टा पार्टीको चाहिँ सङ्गठनमा व्यापक रूपमा काम गर्छु, त्यो सबभन्दा हित गर्छ भनेर लेखाएको छ चिठी।
खान्न।
त्यस्तो मान्छे पाएछ काङ्ग्रेसमा, अरू कोही छ त्यस्तो मान्छे छैन है।
भनेको
अब सुन्नु, अब त्यस
सूर्यप्रसादलाई कहाँनिरबाट राजनीति भयो र सूर्यप्रसादको नाम कङ्ग्रेसले अहिले किन लिँदैन?
सूर्य यस्तो भयो, अब मलाई लागेको Surya Prasad had a sound relationship with Nehru, त्यसो हुनाले त्यो कुराले हामीलाई फाइदा पनि भएको थियो त्यति बेला।
Nehru
वल्लभभाइ पटेलले हिमालदेखि तल सबै लत्रक्कै पारेर इन्डियामा मिलाइदिउँ भनेर प्रपोज गर्यो नि त्यो चाहिँ कङ्ग्रेसमा, उहाँ गरेकै हो नि।
गरेकै हो नि।
अनि Mister Patel don't even think about that. अनि उसले के छ नेहरूको किताबमा हेर्नु न, त्यो छोरीलाई लेखेको चाहिँ नि चिठी नेहरू लेटरमै लेखे पनि यी गोर्खा भनेका कस्ता हुन् भनेर एकछिन वर्णन गरेको छ। तिनीहरू हामीले हारेका ठाउँमा उनीहरूले जिते, इन्डियामा चाहिँ नि अङ्ग्रेजहरूको चाहिँ ठाउँ ठाउँमा फ्रन्टमा चाहिँ नि लडे, त्यस्तो त्यो शक्ति हो। कुमाउँ गढवालको इतिहास हेर्दा भनेर भनी भनिकन नेहरूले लेखेको, पढेको मान्छे छ नि नेहरू। त्यसो हुनाले नेपाल फतर्कै मिलाउन त हाम्रो लागि हितकर पनि छैन, त्यो गर्न सकिँदैन, त्यो forget about it, stop it. त्यसो हुनाले नेपालको अस्तित्व नै झिकिदिने चाहिँ होइन, तर नेहरू म मिलाइदिन्छु नि तिमीहरूको, राणा हटाइदिन्छु, तिमीहरू चाहिँ नि अब यो डेमोक्रेसीको कुरो तिमीहरूलाई अहिले सबै थाहा छैन भने म गाइडलाइन दिन्छु। त इन्डियाको गाइडलाइन बेगर डेमोक्रेसी चल्छ त नेपालमा? 104 वर्षको जानिया शासनको पछि आएको डेमोक्रेसी, न स्कुल चल्छ, न चाहिँ नि बिजुली चल्छ, न फरेस्ट्री चल्छ, केही चिज चल्ने अवस्था थिएन। एजुकेटेड मान्छे कम थिए, त्यो ह्यान्डफुल अफ पिपुल अथवा 10-15 जना 50 जना भएर त चाहिँ हुँदैन। इन्डियाको हरेक अफिसहरू इस्टाब्लिस गर्दा, पार्लियामेन्टको सिस्टम गर्दा इन्डियाको त चाहिने नै थियो, तर त्यो चाहिने बेलामा कति आफ्नो स्ट्यान्डर्ड राखेर लिने हो त्यो गर्नलाई चाहिँ he was capable, that's why त्यो थामियो। उल्टै त्यो चाहिँ नि त्यो कितबाई र चाहिँ नि लोहियाको जस्तो दृष्टिकोणलाई चाहिँ परास्त गर्न नेहरूलाई युज गरेर यसलाई
होइन, यो भनेको नेहरूसँग बढी नजिक हुँदाखेरि चाहिँ सूर्यप्रसाद ब्याक हुन पर्या हो।
हो। अब नेहरूसँग नजिक पनि भयो, राजासँग नजिक पनि भयो। राजालाई चाहिँ त्रिभुवन राजासँग, राजालाई के भन्ने, उहाँको दृष्टिकोण के छ, लिखित छ त्यो प्रकाशित। 19 सालमा जेलबाट निस्केपछि जेलमा चाहिँ नि उहाँले बाबु त तिमीलाई चाहिँ नि झुकिएर हालेको रहेछ, होइन आऊ भनेर दिएको हो र होइन नि, त्यो उता 9 महिना, त्यसो भए त 1 महिना हालेर निकालिहाल्छ, 9-9 महिना त्यो सुगर भएको बिरामीलाई।
त्यसो भए यहीँनिर त्यो जुन तपाईँ मैले अघि भने नि पोलिटिक्स र कङ्ग्रेसले सूर्यप्रसादलाई बिर्सनुको रिजनमा म त्यहीँनिर जोड्न खोजेको भनेको 2000 के भन्छ 15 सालको आम निर्वाचनमा पराजित भइसकेपछि बीपी कोइरालाको नेतृत्वको सरकारमा गृह मन्त्रालय पाइसकेपछि तात्कालीन समयमा महेन्द्रले 2017मा जुन कु गर्नुभयो र 17मा जुन जेल परे, बीपीदेखि लिएर सबै जेल परे होइन, भनेको त्यो जेल पर्दाखेरि 2018 सालको साउन 32मा सूर्यप्रसादजी जेलमुक्त हुने होइन, कसरी जेलमुक्त भयो त्यो छैन, बीपीहरू चाहिँ जेलमुक्त नहुने, निर्वासित जीवन बिताउनु पर्ने, सूर्यप्रसाद सालले हिँड्न पर्ने भनेको कन्फ्लिक्ट भनेको चाहिँ बीपी र सूर्यप्रसादसँग त्यहाँनिर आयो।
हो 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 हुने नहुने पर्ने हो त्यहाँ हो। अब त्यो शङ्काको उत्पत्ति त्यहाँ भयो, किनभने उहाँलाई 9 महिनामा निकाल्यो।
अह अह
अब उहाँले त माफी मागेर राजासँग चाहिँ नि सुरुवाल मुत्तै भन्छ नि हाम्रो कलोकियल भाषामा, त्यसरी गएको हो यो सूर्यप्रसाद भन्ने जस्तो व्याख्या बाहिर बनाइयो।
अह अह
तर सिङ्गल डकुमेन्ट कहीँ छैन।
अह
आएपछि भेट्न राजालाई चाहिँ बोलाउँदाखेरि मलाई चाहिँ शर्त छ भन्यो। शर्त के भने नेपाली काङ्ग्रेस निर्वासित रूपमा बसेका छन् काङ्ग्रेस कार्यकर्ता त्यत्र सारा स्वर्ण शमशेर उहाँ छ उसलाई त चाहिँ नि आफ्नो कोटरीले यो लिँदैछ राजाले भन्ने सङ्केत दिएर स्वर्ण शमशेर गएको हो कि जानु चाहिँ उहाँलाई बचाइदिएको दरबारिया भयो, उहाँ चाहिँ जानुभयो।
अह अह
तर अब ल्याउनु त अराष्ट्रिय तत्त्व त घोषणा भइहाल्यो, स्वर्ण शमशेर उसका सबै प्रपर्टी पनि कन्फिस्केट भयो।
अह
अब स्वर्ण शमशेर उहाँ रजगज गरेर धनी छन् होइन, पैसा छ, सन्न सन्न 7 सालको क्रान्ति पनि उहाँको पैसाले गरेको हो, उहाँको मेन योगदान हो। अब त्यो उहाँ प्रवासमा चाहिँ नि भयङ्कर काङ्ग्रेसहरू छन् बिजोग अवस्थामा। स्वर्ण शमशेरले कति पैसा दिन्छ भनेर खाने सबै गोलो लाग्छ त्यहीँ, कतिलाई पाल्नु, त्यस्तो अवस्था थियो। अनि यता के थियो, त्यो महेन्द्र राजाले चाहिँ नि सिज गरेपछि अब यो यिनीहरूलाई जेलमा हालेपछि 17को कुपछि अब यता चाहिँ के भने अब ती मूल नेताहरू चाहिँ नि जेलमा छन्, अनि ती कृष्णप्रसाद लगायत सबै जेलमा भए, यङ मान्छे पनि।
17को कुपछि भन्नुहोस् न। अह
अब ती सबै जेलमा भएपछि उनले के भने गणेशमान बीपी सहित सम्पूर्ण यहाँ जेलमा भएकालाई र बाहिर प्रवासमा अराष्ट्रिय तत्त्व भनेर घोषणा गरेर भित्र आउन नपाएकालाई आम माफी घोषणा गर्नुपर्छ महाराज पहिले। त्यो जेलबाट आएपछि उनले भने 9 महिनामा उनी निस्किएपछि
होइन, पर्खनुहोस् न, त्यो जुन 9 महिनामा सूर्यप्रसादजी निस्कनु भयो नि, अरू सबै जेलमा थिए, निर्वासित जीवन बिताइराखेका थिए, भागिराखेका थिए, उहाँलाई किन निकालियो?
बिताउने उतै थिए, भागिरहेको थिए सूर्य हो। अब नेपाली कति वर्ष भइसक्यो, अब कति वर्ष जाने, 9 महिना त भइसक्यो, 1 वर्ष जान लाग्यो। अब इन्डियाले चाहिँ के गर्छ, राजालाई यस्तो गरेर राख्छस् भनेर भनिरहन्छ इन्डियाले, भन्ने भयो नि, वर्ल्डले भन्ने भयो, सोसलिस्ट इन्टरनेसनलले भन्ने भयो, कसले भनिरहन्छ। अब त्यो भनिरहेको बेला राजालाई अप्ठ्यारो थियो। त्यस हुनाले राजाले के गरे, राजाले नेहरूको र राजाको कुरा भएपछि एउटा इन्स्ट्रुमेन्टल मान्छे चाहिँ हामीलाई त्यो सेतुको काम गर्ने चाहियो, त्यही ग्रुपबाट चाहियो। अब स्वर्ण शमशेरलाई निकालौँ त कलकत्ताबाट ल्याउँ, स्वर्ण शमशेर त्यस्तो खाले नै छैनन्, ऊ आफै जर्नेल आफै राजा जस्ता।
अनि बीपी?
अब बीपीलाई निकाल्नु त हुँदै भएन, ऊ त उग्र विरोधी नै हो, राजाको विरोध घोषणा गरेछ उसले, राजाको सपोर्ट गर्नु थिएन बीपी पहिले। त्यो पछिल्लो बीपीको कुरा अर्कै, 32 सालपछिको बीपी त अर्कै
ए 32-33 को बीपी अर्कै, त्योभन्दा अगाडिको बीपी अर्कै हो।
अर्कै त घाँटी जोडिएको त कथा हो नि त्यो, उहाँ आउने चाहिँ नि आउनु पर्यो, त्यो घाँटी जोडिएको कुरा त चाहिँ नि सूर्यप्रसाद
ए भनेको त्यो सेतुको रूपमा काम गर्नको लागि जानी जानी सूर्यप्रसादलाई जेलबाट मुक्त गरियो।
राजा र नेहरू मिलेर मुक्त गरेकै हो। अनि त्यहाँ अलिकति उहाँ चाहिँ नि सुगरको बिरामी हुनुहुन्थ्यो, त्यसलाई पनि कन्सिडर गर्दै होलान् भाइ भतिजाहरूले बिन्ती गरेर।
त्यसो भए
तर के भने उहाँलाई आउन साथ राजाले भेट्न खोज्यो नि, अनि भेट्दा भनेको कुरा त्यही हो उहाँले।
जुन अघि तपाईँले भन्नु नि सम्बन्ध, नेहरूसँगको सम्बन्ध, पारिवारिक सम्बन्ध अलिक बढी, प्राथमिकता नेहरूले चाहिँ सूर्यप्रसादलाई बढी दिने।
हो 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 हो। अब
अनि यहाँ कङ्ग्रेस जनहरूले भन्छन् नि नेहरूसँगको सम्बन्ध, बीपीको सम्बन्ध जोड्छन् नि।
ले नेपाललाई इन्डियामा जोड्ने होइन, त्यो बेकारको कुरा हो। नेपाल सूर्यप्रसादले नेपालमा इन्डिया जोडी कहाँ प्रमाण छ? उहाँ त फाइट गरिरहेको प्रमाण मात्रै पाउँछौँ। बरु अरू केसमा भद्रकाली मिश्रका कथाहरू, बीपीकै कतिपय कथा तथ्यहरू अलिकति केही केही कुरा चाहिँ विवादमा पनि आउन सक्छन्, तर सूर्यप्रसादको चाहिँ प्रामाणिक विवाद छैन। ऊ चाहिँ मैले चिठीको अघि कोट गरेँ नि
भरेको प्रमाणिक विवाद नहुँदा नहुँदै सूर्यप्रसादलाई जुन बाइपास गरियो नि, बीपी पर्खनुहोस् न, बीपीदेखि लिएर अरूका नामहरू जोडियो, उहाँका विचारहरू जोडियो भनेको उहाँले पनि त भन्नुभएको थियो नि प्रजातन्त्रको लडाइँ बाहिर बसेर नगरौँ, स्वदेशमै आएर गरौँ।
होइन, जोडियो जोडियो हो। कृष्णप्रसादको पनि त्यही हो भनाइ, कृष्णप्रसाद हो पछि त्यो एकदम हो नि।
महेन्द्र नारायण निधिको पनि त्यही हो फेरि।
अब यहाँ म एउटा क्रुसियल कुरा भन्छु, 17 सालमा त्यसरी हालियो, 18 साल लाग्दाखेरि उहाँलाई 9 महिनामा निकालियो होइन, 9 महिनामा निकालियो 18 सालमा। अब 9 महिना भनेको थोरै पिरियड त होइन नि जेलमा, थोरै पिरियड हो बिरामीलाई 9 महिना, 9 महिना जेलमा भनेको त धेरै लामै हो नि त।
तर गणेशमान र बिपीलाई राखेको तुलना गर्दा पो छोटो भयो त त्यो। तर उहाँ लगेर चाहिँ जेलमा चाहिँ नि गृहमन्त्री भइरहेको मान्छे गृहमन्त्री किन बनाइयो भने त्यो काङ्ग्रेसमा त्यति केपेबल मान्छे छैन भन्ने प्रमाणित गरिदिए। अब यो मिलाउन सक्ने अर्को छँदै छैन, सूर्यप्रसादै ल्याउनु। त्यो मात्र
गृह मात्र होइन, कानुन तथा संसदीय व्यवस्था पनि हो।
पनि पहिले पनि हो, पहिले मातृका बाबु प्रधानमन्त्री हुँदा पनि त्यसमा पछिल्लो पटक पार्टी नयाँ बनाएर होइन, काङ्ग्रेस पार्टीबाट मातृका बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो।
त्यति बेर पनि उहाँ चाहिँ नि के अरे कानुन तथा यो गृह तथा कानुन मन्त्री नै हो। अब त्यो सूर्य यो चाहिँ नि के भने कानुन मन्त्री दियो, गृह पनि दियो, गृह पनि दियो पछि। अब पहिले त बिपी हुनुहुन्थ्यो गृहमन्त्री, त्यसपछि बिपी बाहिर पर्नुभयो, अनि त्यो चाहिँ सूर्यप्रसाद। अब कुरा के भयो भने तपाईँको त्यो मन्त्रीमण्डल जुन दिल्लीमा बन्यो नि, त्यसमा अघि मैले भनिसकेँ सूर्यप्रसादलाई मेन रोलको मन्त्री नदिने भन्ने त्यहाँ त्यो योजना भएछ। अनि त्यो मातृका बाबुलाई उहाँले चिठी लेखेको, म त्यस्ता मन्त्री सन्त्री खाने होइन, पार्टी सङ्गठन गर्छु भने मन्त्री नै त्याग दियो, चिठी छ।
अब त्यो
अनि पाउनुहोस्। अनि त्यसपछि मन्त्रीमण्डल बन्यो। अनि उहाँलाई त अझै एउटा के भने एउटा लेख मैले त्यो पढ्न पाएको छु, त्यो बिपीले चाहिँ नि नेहरूले चाहिँ त्यो सूर्यप्रसाद उपाध्यायको कुरा गर्दा त्यो चाहिँ नि एउटा बाहुन छ नि, पश्चिमको कमान्डर पनि भएको, पश्चिम कमान्डर भएको, हामीसँग सम्पर्क भइरहने एकदम सोफिस्टिकेटेड राम्रो अनुहार भएको हो त्यो उहाँ पढे लेखेको मान्छे हो, त्यो सम्झिन्छ कि नाम सूर्यप्रसाद। त्यो उहाँलाई चाहिँ नि लिस्टमा छुट्यास भनेर बिपीलाई भनेको रहेछ बाबुले। अनि पछि त चाहिँ उहाँ दाङको अर्को बाहुनलाई लगेर राखिदिनु भएछ उहाँले होइन। अनि त्यो पछि बलदेव मजगाईले लेखेको त्यो लेखै छ के।
बलदेव शर्मा, त्यो मैले पनि हेरेको थिएँ।
अनि त्यसपछि हो, अनि त्यो उहाँलाई त्यहाँ चाहिँ गएर के भन्छ त्यो अनि Nehru, mister Nehru, I did the same thing what you asked, राम्रो अनुहार गरेको पश्चिमतिर कमान्डर पो भने त, पश्चिमतिरको मान्छे भने त, अनि बाहुन भने सबै थोक त राखे त त्यसलाई भनेर देखाइदिनु भयो।
नाम नजानेपछि सबै।
अनि त्यो त्यसरी झुक्क्याएको छ कि। अनि अब सुन्नुहोस्, अब तर के भयो, 7 महिना नबित्दै सूर्यप्रसाद त्यहाँ नभएपछि परराष्ट्र पनि नचल्ने, परराष्ट्र मन्त्री कहिल्यै सूर्यप्रसाद भएनन्, तर सबै परराष्ट्र सूर्यबाट चल्थ्यो। ऊ गृह भए पनि उसले चाहिँ कृषि र केमा लगेर कानुनको राखे नि पछि त
जहाँ राखे पनि भनेको मुभमेन्ट चाहिँ सूर्यप्रसाद उपाध्यायको विचार बिना इन्टेलेक्चुअलको नाताले।
सूर्यप्रसाद इन्टेलेक्ट
अब त्यसो भए बिपीलाई जसरी सम्झिएको छ, गणेशमानलाई, अब म समय कम छ त्यही भएर मैले छोट्याउन खोजेँ।
हो हो हो
तपाईँले भन्नुभयो कि कन्फ्लिक्ट थियो तात्कालीन समयमा, पार्टी एकीकरण गर्दादेखि नै शङ्का उपशङ्का थियो बिपी र सूर्यप्रसाद बीच, होइन?
हो हो, किनभने अर्को पार्टी खोलेको थियो नि त उहाँ।
यस, उहाँले खोल्नु भएको थियो नेपाली राष्ट्रिय काङ्ग्रेस, सूर्यप्रसादसँग नेपाली कङ्ग्रेस थियो।
अनि त्यो हो तिमीहरूको चाहिँ राष्ट्रिय भएन होइन, सूर्य उनीहरूसँग नेपाल भारतीय राष्ट्रिय काङ्ग्रेस, नेपाल
ए नेपाल, ओके। अब यो
अखिल भारतीय नेपाली काङ्ग्रेस थियो
कङ्ग्रेसले सूर्यप्रसादलाई अहिले जुन स्थानमा राखेको छ र अरू नेतालाई जसरी राखेको छ संस्थापकलाई भनेको, यहाँनिर अब तपाईँ कङ्ग्रेस पार्टीलाई के सुझाव दिन चाहनुहुन्छ
हो। अब यो अहिलेको जुन क्राइसिस छ हेर्नुहोस् कसरी डेभलप भयो। 19 सालमा
सर्टकटमा डाक्टर साहब?
उहाँले चाहिँ नि बिपीले 32 सालमा भनेको कुरा मोरलेस त्यही भाषामा सूर्यप्रसादले लिखित रूपमा त्यो राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्नुभयो। त्यो जेलबाट निस्केर आइसकेपछि राजालाई भेटिसकेपछि राजा र हाम्रो बिचको सम्बन्ध हुनुपर्छ, राजा त्यो वाचडग हुनुपर्छ, जनप्रतिनिधिको सरकार हुनुपर्छ, पूर्ण प्रजातन्त्र हुनुपर्छ। राजा चाहिँ हाम्रो अपवादको रूपमा हाम्रो देशको जुन परिवेश छ, धर्म संस्कृति परम्पराको पनि उहाँ व्याख्या छ। त्यसो हुनाले त्यो बचाउनको लागि साउन्ड रूपमा जानको लागि राजा चाहिँ चाहिन्छ। अनि राजैलाई गएर त्यसो गर, तपाईँ चाहिँ नि चुप लाएर बस्ने हो, हामीलाई वाच गर्ने हो, हाम्रा गल्ती भए देखाउने हो, अनि हामी चाहिँ राज्य गर्छौँ। राज्यको चाहिँ लोभ, त्यो सत्ताको लोभ गर्नु पर्दैन, महाराजको सिट हामी सुरक्षित राख्छौँ, त्यसो भन्नु गएको सूर्यप्रसाद। त्यो भएको भए नेपाल देशको सिनारियो के हुन्थ्यो? अनि मध्यम मार्गी छ, सबैलाई मिलाउँ भन्ने। तर बिपी त्यति बेला एक्सट्रिमिस्ट हुनुहुन्थ्यो। सो 15 सालको इलेक्सनमा ल्यान्डस्लाइड भिक्ट्री भएर पनि तपाईँ अहिले सबै काङ्ग्रेसलाई सोध्नुहोस्, 31 दिनसम्म मेजोरिटी लिडर बन्न सक्नु भएन सूर्यप्रसाद, के अरे बिपी कोइराला, किनभने एक थरी सुवर्ण शमशेरलाई लग्ने थिए, दुई ठाउँमा तीन ठाउँमा जितेको थियो सुवर्ण शमशेरले, उसैलाई लगिदिने भन्छ।
बीपी कोइराला।
अब त्यो लास्टमा त्यो लग्ने कुरामा नगरौँ भन्ने चाहिँ फेरि सूर्यप्रसादै भयो। त्यस्तो सुवर्ण शमशेरसँग काम गर्ने, काङ्ग्रेसमा सुवर्ण शमशेरलाई लगेको पनि उसलै हो उहाँ।
ओके, जस्तै मैले भनेको
त्यसो हुनाले अब उहाँलाई डर, त्यहाँ एउटा डर भयो।
कङ्ग्रेसको अब होइन सर, डाक्टर साहब एकदमै समय कम छ। सूर्यप्रसादलाई जुन बाइपास गरेको छ नि कङ्ग्रेसले, संस्थापक पनि, संस्थापकको पनि संस्थापक,
हो हो पनि सेकेन्ड हो त्यो। यहाँ अहिले किसुनजीले त 4मा लेख्नुभयो, he was the second, अझ सिनियरिटीमा त फर्स्ट जस्तै हो।
ओके, त्यो व्यक्तिलाई, ओके, त्यो व्यक्तिलाई कङ्ग्रेसले किन सम्झिएन?
त्यसलाई कुरा छोडिदिउँ, बिपीलाई फर्स्टमा छोडेर गऱ्यो भने हो हो होइन, त्यो चाहिँ डर भयो। अब यस्तो भयो, राजासँग उहाँको सम्पर्क छ, यो चाहिँ पूर्व पश्चिम राजमार्गको चाहिँ नि एडभाइजरी काउन्सिलमा पनि राजाले बस्दै भन्यो। अब एउटा चाहिँ शपथ ग्रहण गर्न सोध्दै नसोधी केमा राखिदिएछ, चाहिँ राजसभामा राखेको, उहाँ शपथ ग्रहण जानु भएन, स्याक गरेर जेलमा हालिदियो राजाले। यो राजाले सिज गरेपछि पनि फेरि जेल पर्नुभयो नि उहाँ मेनी टाइम्स। अनि त्यसपछि कहिले राजासँग हेट र त्यो हेट एन्ड लभ
भनेको उहाँलाई जसरी हुन्छ डाउन गराउन खोजिएको थियो, ब्याकमा राख्न खोजिएको थियो, ओपन ल्याउन खोजिएको थिएन।
ब्यागमा राखेको। अनि हो
अहिलेको वर्तमान समयमा यी सबै हिस्ट्री बताउँदाखेरि आज 41औं स्मृति दिवसमा हामी छौँ भनेको कङ्ग्रेसले उहाँको स्मृति दिवस मनाउँछ कि मनाउन्न मलाई थाहा छैन, पर्खनुहोस् है।
हो मनाउनु पर्ने हो, हामीलाई पोरै मनाउँछौँ भनेर फोटो ल्याइदिनु पनि भने त्यो गएको थियो हामीले,
अब त्यसो भए अब त्यो ब्यानरमा सूर्यप्रसाद उपाध्यायको नाम हुन्छ कि हुँदैन, फोटो हुन्छ कि हुँदैन, परिस्थिति के हो? तात्कालीन समयमा त सूर्यप्रसादलाई उहाँ माथि आउनुहुन्छ भनेर डाउन गरियो, पोलिटिक्स खेलियो आफ्नो ठाउँमा होला।
होइन हो।
अहिले वर्तमान समयमा
पोहोर साल चाहिँ सूर्यप्रसाद उपाध्यायलाई विभिन्न कारणवश पछाडि पारिए पनि हामीले रियलाइज गरिसकेका छौँ, उहाँलाई चाहिँ सम्मान दिनलाई चाहिँ उचित चाहिँ नि त्यो फ्रन्ट लाइनमा सम्मान दिन ढिलो भइसक्यो भन्ने लेखेर के अरे सिटिङ सभापति शेरबहादुर देउवाले दिनुभयो हामीलाई। त्योभन्दा पहिलो कार्यक्रममा उहाँ आफै आएर एड्रेस गर्नुभयो, यो हो गर्नुपर्छ भन्नुहुन्छ जहिले पनि, तर त्यहाँ भएको छैन। अब पोहोर त फोटो पनि माग्नुभयो हाम्रो महामन्त्रीलाई लगेर हामीले मैले नै बुझाइदिएँ फोटो, त्यो चाहिँ नि के अरे विश्वप्रकाशलाई। अनि अब त्यो अस्ति भेट भएको थियो हाम्रो गगन थापालाई पनि, यसपालि त गगन थापा पनि मैले पनि आउनुपर्छ त्यहाँ, म आउँछु यसपालि कार्यक्रममा गर्नुपर्छ, यो सूर्यबाबुको चाहिँ देनको चाहिँ अलिकति हाम्रो यो गलत किसिमको भएको रहेछ भन्ने उहाँले नि कुरा। तर वास्तविक सम्मान यी है। तपाईँहरू कोही डेमोक्रेसीमा चाहिँ नि त्यो लागेका मान्छेहरू अथवा त्यसलाई सम्मान गर्ने मान्छेहरूले सूर्यप्रसादको यत्रो रोल थियो भन्ने पनि अहिलेको जेनेरेसनलाई नहुने अवस्था पारिसके। तर सूर्यप्रसादको रोल त 32 सालमा बिपीले भनेको त्यो घाँटी जोडिएको भनेको छ नि, त्यो 19 सालको उहाँको वक्तव्यमा थियो कि घाँटी जोडिएको शब्द थिएन, राजा अपरिहार्य हुन्छ, राजा र हाम्रो सम्बन्ध चाहिँ त्यो एक जीव जस्तो हुनुपर्छ।
अहिले वर्तमान समयमा त कङ्ग्रेसले बिपीलाई पनि बिर्सियो, गणेशमानलाई पनि बिर्सियो, सबै बिर्सियो भनेको बेलामा सूर्यप्रसाद त के सम्झिन्छ त?
सूर्यप्रसाद त सम्झने, तर पनि लिडिङ फोटो त राखेको छ नि, उनीहरूको कार्यक्रम हुँदा फोटो हुन्छ। सूर्यप्रसादको त अझ अनटचेबल जस्तो पारिएको थियो, हामीले झगडा गर्दा गर्दा त्यो अनटचेबलबाट चाहिँ झिक्यो, तर त्यो प्रमिनेन्समा ती चारजना भन्ने ठाउँमा 2 या 3तिर जाने हो नि त उहाँको त। बिपीलाई विस्थापित गर्नुपर्ने छैन, मिलिटेन्ट लिडर हो, बिपीको स्थान छँदैछ नि, तर बिपी पछि त सूर्यप्रसादै हो त।
सूर्यप्रसादै हो।
अनि सबै हिस्ट्रीले त्यही देखाउँछ। चिनमा भ्रमण गर्न बिपी जानुभयो, दोस्रो नम्बरमा मर्यादामा चाहिँ सूर्यप्रसाद छन् त किताब थापिदिएँ मैले पोहोर दस्तावेजसहित। अनि अब उहाँ उताको महामन्त्री उताको पार्टी आएर चाहिँ नि एउटा पार्टी भएपछि सूर्यबाबु र त्यो मिलेपछि त्यो इक्वल फुटिङको हो। अब उहाँ ब्रेन उहाँ हो भन्ने चाहिँ उहाँको सूर्यप्रसादको यहाँ भाटभटेनीको घरमा
मेन कङ्ग्रेसको ब्रेन भनेको सूर्यप्रसाद हो, तर उहाँलाई बिर्सियो।
सूर्यप्रसाद हो। अनि समन्वयवादी संस्कृति परम्परा मान्ने राजाको त्यो सिट इन्स्टिट्युसन हटाउनु हुँदैन भन्ने यी चाहिँ सूर्यप्रसाद। तर शासन राजाले गर्नु हुँदैन भनेर राजालाई नै भन्न जाने।
त्यसो भए वर्तमान कङ्ग्रेसको नेतृत्वलाई केही भन्नु छ? अन्तिममा दुई शब्दमा बोल्नुहोस्।
अहिले हेर्नुहोस्, अहिले हेर्नुहोस् यहाँ द्वन्द्व विभिन्न भइरहेछ, कोही राजा आऊ भन्छन् के भन्छन्, त्यो समन्वयवादी बाटो भएको भए सिनारियो कस्तो हुन्थ्यो होला तपाईँ भन्नु न त्यहाँ सूर्य।
होइन, त्यो लामो नजाउँ सर, एकदम एकदम समय सकिसक्यो।
अनि अब अहिले चाहिँ के भने सूर्यप्रसादका प्रिन्सिपलहरूलाई चाहिँ नि एकदम आत्मसात गरेर उहाँको चाहिँ त्यो ब्रेनबाट आएको चाहिँ जुन उहाँ ती सबै दस्तावेज बनाएको छ त्यसलाई हेरेर समन्वय यो चाहिँ मध्यम मार्गी धारबाट नेपाली कांग्रेस अहिले उठ्नु जरुरी छ, नत्र भने उठ्नै नसक्ने अवस्था भएको छ। अहिले कुनै पनि सिम्बल छ भने सूर्यप्रसाद उपाध्याय हो।
धेरै धेरै धन्यवाद छ,
बीपीको त छँदैछ मिलिटेन्ट लिडरसिप।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब आइदिनु भयो।
यहाँलाई पनि अब सूर्यबाबुको आजको चाहिँ नि यो 41औं चाहिँ त्यो स्मृति दिवस हो।
41औं।
उहाँलाई चाहिँ नि मूल यो प्रजातान्त्रिक र धर्म संस्कृति परम्परालाई पनि राखिकन त्यो मेन इन्स्टिट्युसन, राष्ट्रिय इन्स्टिट्युसन कायमै गरेर समन्वयवादी प्रजातन्त्र फस्टाउँ भन्ने जुन नीति थियो, त्यो नीति, त्यो उहाँको नीतिलाई सम्झेर उहाँप्रति हार्दिक श्रद्धाञ्जली दिउँ र त्यो नीतिलाई फेरि एडप्ट गर्नुपट्टि हाम्रो नेतृत्ववर्ग चाहिँ नि जागरुक होस् र नेपालको चाहिँ नि राम्रो प्रजातान्त्रिक चाहिँ नि पद्धति स्थायित्व गर्नमा हामी सफल हुन पाऊँ।
धेरै धेरै धन्यवाद छ,
त्यति।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो विश्लेषक प्राध्यापक डाक्टर रमेश ढुंगेल। आज विशेष गरेर नेपाली कङ्ग्रेसका एक प्रमुख नेता सूर्यप्रसाद उपाध्यायको 41औं स्मृति दिवसको उपलक्ष्यमा म यो विषयमा कुराकानी गरेको थिएँ। आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।